घरबाट बाहिर निस्किँदै हो, त्यस्तो साह्रै चिसो छैन, जम्मा -10 हो, धेरै चिसो छैन, तातै छ। त्यही भएर कपडा नि अलिक थोरै थोरै लाएर निस्केको छु। अब यो हात कति बेला काटिन्छ है, अनि त्यसपछि भिडियो खिच्न सकिँदैन। यो हाम्रो घर है, यो यहाँ बस्ने, ए कति राम्रो छ। त्यसपछि बाटो यस्तो छ, बाटोभरि सबै आइसै आइस छ, आइस छ। म आइस देखाउँछु एकैछिन है। यो रोडमा हिउँ छ, हिउँ तल रोड देखिए पनि आइस छ कि रोडमा। यो माटै जस्तो के अरे यो बाटो के देखिए पनि यो सबै आइस आइस छ कि यहाँ चिप्लिएर लडिन्छ कि, अनि एकदम डर लाग्दो छ नि। जाडो नि के साह्रो जाडो हो, पोहोर परार पनि जाडो त थियो, तर यति धेरै जाडो चाहिँ लागेको थिएन। पालि चाहिँ अलिक धेरै नै जाडो लाग्यो। हिउँ परेको नि 3 महिना हुन लागिसक्यो, अहिलेसम्म पग्लिन सकेको छैन। डिसेम्बरतिर, जनवरी, फेब्रुअरी, लगभग 2 महिना, 2 महिना पुरा भएछ हिउँ परेको, अहिलेसम्म यो पग्लेको छैन। अनि यसरी बाटोमा हिँड्ने मान्छे त देखिँदैन कि खासै, सबै गाडीमा हुन्छन् अथवा घरभित्र। चिसो नि साह्रै चिसो छ, के गर्ने निस्किने, यस्तो यस्तै लगाउनु पर्छ अनि को निस्किन्छ बाहिर यार। आँखा पनि चिसो हुन्छ, नाक पनि चिसो हुन्छ है। पन्जा त ल्याएको छु, लगाएको छैन। यो बाटो पुरै आइस जमेर ए हे हिँड्दा पनि पुलो त चिप्लिन्छ। अनि गाडीहरू क्यारे चल्छ हौ, टायर चिप्लो हुँदो रहेछ आइसमा। अनि जति गोटी जे भए पनि त होइन, आइस हो नि त, यो हिउँ होइन। यो चाहिँ मेन रोड हो। मेन रोडमा चाहिँ त्यो हिउँ सबै निकालेछ, अनि हिँड्ने बाटोको पनि प्रायः हिउँ फालेको छ कि। अनि कतै कतै आइसबाटै बालुवा छ, बालुवा हालिदिएछ कि बालुवा माथिबाट। अनि बालुवा हालिदिएपछि चिप्लो हुँदो रहेछ कि, बालुवा हालिदिएछ माथि माथि, अनि बालुवामा चाहिँ हिँड्न सकिँदो सजिलो छ। खाँदै हिँडिरहेको कि बाटोमा, यस्तो राम्रो ठाउँ छ, तर चिसोले के गर्ने भिडियो बनाउनु, चिसो लास्टै चिसो छ। अनि हात निकाल्न नि सकिन्न कि खल्तीबाट, पन्जाबाट।